नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। यो दृश्य नेपालगञ्जको सुर्खेत रोडको, जहाँ नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारी नगर प्रहरी छाडा चौपाया नियन्त्रणका लागि आवश्यक प्रयास गरिरहेका छन्। कुनै बेला छाडा चौपाया नेपालगञ्जको निकै ठूलो समस्या बनिरहे नि पछिल्ला दिनमा यो क्रम घट्दै गएको छ। भारतसँगको खुला सिमानाका कारण भारततर्फबाट छोडिएका गाईबस्तुहरू निकै ठूलो मात्रामा नेपालगञ्जतर्फ आउँदा नियन्त्रणको विषय निकै ठूलो चुनौती बनेको थियो, जसले गर्दा नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारी पदाधिकारीहरू समेत विवादित बन्न पुगेका थिए। त्यति बेलै निर्माण गरिएको कान्जीहाउस अहिले खाली प्राय छ। निषेधाज्ञाको मौका छोपेर नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रहरीहरूले छाडा रहेका चौपायाहरू नियन्त्रणमा लागेका हुन्। पछिल्ला दिनमा फेरि पनि छाडा चौपायाको सङ्ख्या बढ्दै गएको र तिनका कारणले सडक दुर्घटना बढेको भन्दै नगर प्रहरीले चौपाया नियन्त्रणका लागि आफ्नो कदम अगाडि बढाएको हो। लापरवाहीपूर्ण छोडिने पाल्तु चौपाया र भारततर्फबाट आउने छोडुवा चौपाया नै अहिले पनि नेपालगञ्ज उपमहानगरपालिकाभित्रको चुनौती बनेको सम्बद्धहरू बताउँछन्। खास गरी आफ्नो स्वार्थ पुरा भएपछि छोडुवा ढङ्गले चौपायालाई बाहिर छाडिदिँदा उनीहरू खानाको खोजी गर्दै खुला सडकमा पुग्ने गरेका छन्, जसका कारण यातायात सञ्चालन गर्दा निकै ठूलो अवरोध आउने गरेको छ र दुर्घटनाका तमाम घटनाहरू पनि नेपालगञ्जको सुर्खेत रोडमै भएका उदाहरणहरू बेला बेलामा बाहिर आउँछन्। कैयौँ मानिसको ज्यानै जाने गरी सडक दुर्घटनामा चौपाया कारण बन्ने गरेका छन्, जसको नियन्त्रणमा प्रभावकारी कदम चाल्नका लागि भरपर्दो कान्जीहाउस निर्माणको माग निकै पहिलेदेखि हुँदै आएपछि सोही बेला खास गरी भारतीय छोडुवा चौपायाका कारण पारेको बाधा नियन्त्रणका बेला बनाइएको चौपाया बस्ने ठाउँ कान्जीहाउस नै अहिलेको पनि सहारा बनेको छ। नेपालगञ्ज न्युजको रिपोर्ट।